यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ आज काङ्ग्रेसको शुक्रबार काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्यो र भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने हिसाबले पार्टीले निर्णय गर्यो र त्यही अनुसार चुनावमा अगाडि बढ्ने भन्ने निर्णय गर्यो। यता फेरि काङ्ग्रेसको देउबा पक्ष जो संस्थापन पक्ष भनेर भनिएको छ, यद्यपि एक ढङ्गले भन्दाखेरि संस्थान पक्ष अहिले गगन थापा जस्तो देखिएको छ। उनीहरू अब अदालत गएका छन् र उनीहरूको मुद्दामा अहिलेसम्म टुङ्गो लागिसकेको अवस्था छैन, अन्तरिम आदेश पनि दिएन होइन। अस्ति 6 गते पेशी थियो। अब गगन थापा प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नु भएको छ? यता राष्ट्रसभाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने हिसाबले पुरै देशव्यापी चुनावी प्रचार अभियान अगाडि बढाइसक्यो। अस्ति 6 गतेको मनोनयन दर्ता हेर्दाखेरि झापामा बालेनमय भयो भन्ने हिसाबले पनि चर्चा भयो। कसरी हेर्नुभयो यी गतिविधिहरूलाई?
हेर्नुहोस्, अब सर्वप्रथम के छ भन्दा काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा गगन थापालाई चुनिसकेपछि त्यो निर्वाचन आयोगले पनि आधिकारिकता दियो र अदालतले पनि अन्तरिम आदेश दिएन।
हो। हो।
अब त्यसपछि अब पार्टी पनि अब प्रतिनिधि सभाको निर्वाचनमा गगनको हस्ताक्षरबाट गइसकेर सबै अब मिलेपछि अब अहिले यसमा चाहिँ कुनै विवाद रहेन र भोलि अदालतले के निरूपण गर्छ अब त्यो नै अन्तिम हुन्छ।
हो। हो।
र विशेष त अब हेर्नुहोस्, विशेष महाधिवेशनलाई अब जनप्रतिनिधि अब महाधिवेशन प्रतिनिधिको सर्वोच्च निकाय भएर यसलाई चाहिँ प्रक्रिया मिलेको छ भने यसलाई वैधानिक दिने ठाउँ पनि छ होइन।
हो।
त्यसकारण अब चुनाव अगाडि अब काङ्ग्रेस जसरी चुनावमा गइसक्यो, अब कसरी जितेर आउँछ र को जित्छ भन्ने कुरामा भर पर्छ। अब भावी प्रधानमन्त्रीको विषयमा चाहिँ हेर्नुहोस्, अब यो पहिला विदेशतिर भारततिर अन्ततिर गर्ने जस्तो पहिले प्रधानमन्त्रीको क्यान्डिडेट तोकेर जाने भयो। यसले गर्दा पनि एउटा व्यक्तिगत उसमा पनि भोट आउने अवस्था बन्न सक्छ।
हो। हो। हो।
जस्तो अब अहिले फेरि विशेष गरी काङ्ग्रेसमा पनि युवा नेतृत्व आइसक्यो, बालेनलाई पनि सर्वाधिक युवाहरूले रुचाइराखेका पात्र होइन।
हो। हो। हो।
अब केपी ओली मात्र चाहिँ पुरानो पुस्ताको र अहिले चाहिँ जेनजी आन्दोलनपछि अलि नरुचाएको पात्र हुनुहुन्छ।
हो। हो।
त्यस कारण केपी ओलीको कारण चाहिँ हेर्नुहोस्, अब भोट बढ्ने अथवा पार्टीलाई फाइदा हुने चाहिँ म देख्दिनँ। अब रासोपा र काङ्ग्रेसलाई चाहिँ बरु त्यो तुलनात्मक रूपमा फाइदा हुने नै अवस्था देखिन्छ। अब प्रधानमन्त्री को बन्छ भन्दा चाहिँ स्पष्ट दुई तिहाई ल्याएर अथवा बहुमतै ल्याएर प्रधानमन्त्री बनिहाल्छन् यो भन्ने चाहिँ अहिले देखिन्न होइन, होइन सट्टकै देखिन्न।
हो, कुनै पनि पार्टीको होइन?
किनभने नयाँ शक्तिहरू रासोपा जसरी एउटा प्रचार छ, ऊ उदयमान शक्ति हो र हामीले पनि नयाँ शक्तिहरू आउनुपर्छ भन्यो।
हो।
यो काङ्ग्रेसमा नि नेतृत्व फेरिया कारण होइन, अब केही प्रभाव त्यता पनि हुनसक्छ र अब दुईवटा दलहरूको कारण अब 51% जित्ने भन्ने चाहिँ देखिन्न।
हो।
तर पनि ठुलो दल चाहिँ रासोपा अथवा काङ्ग्रेस हुन्छ र उनीहरूले नै सरकार बनाउँछन् भन्ने चाहिँ देखिन्छ।
हो।
अब त्यो जनताले कसरी लिन्छन् फेरि यो महत्त्वपूर्ण हुन्छ। अहिले हामीले जति चर्चा परिचर्चा गरे पनि अब जनताले कसरी लिइरहेका छन् भन्ने कुरो चाहिँ अब मतदानबाट प्रकट हुन्छ होइन।
हो।
त्यसकारण अब भावी प्रधानमन्त्री तोकिया मान्छे अब कसरी सिट लिएर आउँछन् र पार्टीलाई कुन स्थानमा पुर्याउँछन् भन्ने नै प्रधानमन्त्रीको निर्कल हुने महत्त्वपूर्ण कुरा हो। तर दुईजना युवा भएको भएर अब बालेन शाहको पनि अहिले चर्चा परिचर्चा छ। तथापि अब काङ्ग्रेस चाहिँ एउटा राष्ट्रिय स्तरको पार्टी, उसको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भएको भएर त्यहाँ पनि नेतृत्व फेरिएपछि अब त्यसको पनि केही चाहिँ जस उनीहरूले लिन सक्छन् कि भन्ने
अहिले हजुर, अहिले नेतृत्व फेरिँदाखेरि गगन थापा काङ्ग्रेस सभापतिमा आए, यसले गर्दाखेरि आम जनमानसमा चाहिँ कतिको त्यसले उत्साहित बनाउँछ र निर्वाचनमा त्यसको प्रभाव पर्छ भन्ने देख्नु भएको छ तपाईँले?
होइन। आम जनतालाई त अहिले पनि हेर्नुहोस्, अब बालेन र घन्टीकै क्रेज छ रासोपाको होइन। तथापि काङ्ग्रेसको एउटा युवा जमात होइन, जो उसले चाहिँ अब शेरबहादुर देउवाहरू भएको भएर ऊ बिच्केर पनि रासोपालाई भोट हालिदिन्थ्यो अथवा हालिदिने मनस्थिति बनाएको थियो भने त्यो पङ्क्ति चाहिँ फेरि काङ्ग्रेसतिरै जान्छ भन्ने एउटा देखिन्छ।
हो।
त्यसले गर्दा चाहिँ काङ्ग्रेसको पनि केही अब हुन त काङ्ग्रेस आफैमा ठुलो लार्जेस्ट पार्टी हो होइन।
हजुर।
अब रासोपाले एउटा प्रभावकारी उम्मेदवारहरूको त्यो मनोनयन गरेको छ उसले जति ठाउँमा, उसले पनि त्यहाँ नजित्ने अवस्था छैन र काङ्ग्रेसको पनि कतिपय ठाउँमा पुरानो इलाका जनाधार छ।
हो हो।
त्यसकारण अब काङ्ग्रेस र रासोपामै मैले चाहिँ अब हेर्दा पुरानो पार्टीको हिसाबमा काङ्ग्रेस पहिलो, रासोपा दोस्रो, एमाले तेस्रो होला भन्ठान्छु होइन।
हो।
तथापि अब प्रचार प्रसार चाहिँ हेर्नुहोस् रासोपा नै पहिलो हुने जसरी आइरहेको छ। अब यो चुनावले कस्तो परिणाम दिन्छ भन्ने कुरा चाहिँ अब भावी दिनमा हामीले पनि हेर्नै पर्छ। किनभने अहिले पालि चुनाव चाहिँ 101 मान्छेले पनि हार्ने होइन र नसोचिया मान्छेले पनि जित्ने अवस्थाको चुनाव छ।
हो। हजुर, अब तपाईँले देख्दाखेरि जस्तो देउबा पक्ष जसरी अदालत गएको छ त्यो विषयमा जस्तो 6 गते अब मनोनयन दर्ताको अन्तिम दिन पनि थियो होइन, प्रत्यक्ष उम्मेदवारहरूको लागि। अब त्यसमा चाहिँ अदालतले कुनै अन्तरिम आदेश दिएन, कसरी हेर्नुभयो? यो कागजात मगाउने कुराहरू आइराखेको छ भन्ने कुरा छ। अब यो के टुङ्गेला त यो अथवा के हुन्छ अन्ततगत कि गगन पक्षलाई नै सर्वोच्च अदालतले पनि आधिकारिकता दिन सक्छ अथवा के सम्भावना देख्नुहुन्छ त्यसमा?
होइन, हेर्नुहोस्, अब अदालतका फैसला आदेशहरू चाहिँ कसरी आउँछन् भन्ने अनुमान हामीले एउटा आफ्नो हिसाब गरेर गर्न सक्छौँ र नेपाली काङ्ग्रेसको विधान 2017 को दफा त्यो 17 को 2 अनुसार जुन 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि पुगेर विशेष महाधिवेशन बोलाएर त्यो विशेष महाधिवेशनको आधारमा निर्वाचन आयोगमा होइन त्यो अपडेट गर्ने काम चाहिँ निर्वाचन आयोगले गरेर यसैलाई मान्यता दियो।
हो।
अनि अदालतले पनि तत्काल अन्तरिम आदेश दिएन। अस्ति अब हाम्रो सुनिल कुमार शर्मा के अरे सुनिल पोखरेलजी कहाँ चाहिँ त्यो मुद्दा परेको थियो होइन, सुनिल कुमार पोखरेल कहाँ।
सुनिल कुमार पोखरेल हो।
अब त्यो मुद्दामा चाहिँ तपाईँको हेर्नुहोस्, अब अन्तरिम आदेश नदिएपछि अहिले जुन भएको कार्य समिति हुन्छ त्यसले नै त्यो मुद्दा नटुङ्गेन्जेल वैधानिकता पायो।
होइन, अहिले त तपाईँलाई अलिकति थप विवरण बताउँ। जस्तो अहिले देउबा पक्ष भनिएका मान्छेहरूले नै गगन थापाको सभापतित्वलाई स्वीकार गरिदिए अथवा उनी गगन थापाको हातबाट टिकट लिएका छन्, गगन थापा पक्षबाट टिकट लिएका छन्, गगन थापाको हस्ताक्षरमा सभापतित्वको हस्ताक्षरमा टिकट लिएका छन् भनेपछि त देउबा पक्ष त अब देउबा बाहेक अरू कोही नहुने स्थिति आउला जस्तो त बिस्तारै भन्नाले अधिकांश नेताहरूले देउबा पक्षका अधिकांश नेताहरूले पनि गगन थापाबाटै टिकट लिएका छन् भनेपछि आम रूपमा अदालतले यी विषयहरूले पनि अदालतलाई प्रभाव पार्न सक्छ भन्नाले यसलाई यो नै मूल त मूलभूत काङ्ग्रेस अथवा काङ्ग्रेसको मूल काङ्ग्रेस यही नै हो भन्ने हिसाबको हुनसक्छ अदालतको निष्कर्ष पनि।
होइन, विशेष महाधिवेशनलाई आधिकारिकता अदालतले दिनै पर्छ, किनभने त्यो हेर्नुहोस् विशेष महाधिवेशन भने चाहिँ त्यो विशेष अवस्थामा हुन्छ र त्यो प्रक्रियागत रूपमा भएको छ भने त्यसलाई मान्यता दिनुपर्छ भन्ने कुरा छ होइन।
हो। हो हो
अब त्यसकारण अदालतले तत्कालै त्यो निर्वाचन आयोगको निर्णय चाहिँ कानुनको प्रथम दृष्टिमै गलत नभएको भएर उसले अन्तरिम आदेश दिएन भन्ने हामी मान्छौँ।
हो हो
अर्को तपाईँले भने जस्तो हेर्नु, सबै काङ्ग्रेसी एक ढिक्का भएर होइन अब गगनकै नेतृत्वमा टिकट लिएर गएका छन्, उनीहरूले अहिले विवाद त्यहाँ सिर्जना गर्न नै मिल्दैन,
हो। केहीले विवाद सिर्जना गरेर त अधिकांशले ल्याएछन्। हो,
त्यो विवाद सिर्जना गर्न मिल्दैन। अहिले त अब सभापति नै सानेपा जान नदिने भनेर रोकेर बस्या अर्को पक्षले, सानेपा गएर अब त्यो प्रधानमन्त्रीको चाहिँ उम्मेदवारै घोषणा गरिसकेपछि अब यो चुनाव अगाडि चाहिँ यो विषय चाहिँ अब गगन थापाको नेतृत्वमै चुनावमा गयो भन्ने कुरा चाहिँ त्यो देखिया छ।
तर अहिले गए बैठकै बसे नि। मान्छे गगन थापालाई नै अदालतले मूल संस्था मान्न सक्छ, विशेष महाधिवेशनलाई मान्यता दिन सक्छ अदालतले, होइन?
मान्न सक्छ, किन मान्न सक्छ भने
मान्छे देउबा चाहिँ के राष्ट्रिय राजनीतिबाट अब किनारा के चाहिँ अल्पत्र हुने अवस्था हो। अब देउबा ओली त अब तेस्रो कार्यकाललाई अध्यक्ष भएर आए, अब देउबाको चाहिँ हरिबिजोग हुने भयो।
अब होइन,
जेनजी आन्दोलन खुटिए, यता सभापति पद खुस्कियो, आफू लड्न पनि नपाउने, टिकट पनि दिन नपाउने, के भयो देउबाको त हरिबिजोग भयो त।
यो अहिलेको यो चाहिँ जेनजी आन्दोलनले जति नोक्सान भएको छ देउबा परिवारलाई होइन, अब आर्जुलाई केन्द्रीय राजनीतिमा ल्याएर स्थापित गर्ने देउबाको चाहना त्यो तुषारापात भयो।
हो।
र अब देउबा आफै पनि हेर्नुहोस्, अब हामीले हेर्दा चाहिँ के भन्छ, देउबाले चाहिँ पछिल्लो समय जसरी पार्टीभित्र पनि नेतृत्व परिवर्तनको आवाज, विशेष महाधिवेशनको आवाज उठ्याएको थियो, त्यो विशेष महाधिवेशनलाई चाहिँ झेल्न नसक्ने अवस्थामा उहाँ आफै गएर एउटा महाधिवेशन गरिदिए अथवा चाहिँ त्यो आफ्नो सभापति छोडेर त्यो टिकटमा हस्ताक्षर गर्ने कुरा मानिदिए भए चाहिँ त्यो उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो होइन।
हो।
अब जुन एउटा वैधानिक प्रक्रियाबाट विशेष महाधिवेशनमा जानु र अदालत जानुले अलिकति त्यहाँ तिक्तता चाहिँ सिर्जना भएको छ।
हो।
तथापि अब उनीहरूसँग नि कुनै बाटो छैन, त्यस कारण अब शेरबहादुर देउवा त राष्ट्रिय राजनीतिमा आउने होइन अवस्था पनि छैन, उहाँको उमेरको कारण पनि छैन र जेनजी आन्दोलनमा जसरी कुटाइ खान पर्यो त्यो कारण पनि मनोवैज्ञानिक रूपमा पनि उहाँहरू चाहिँ अब राष्ट्रिय राजनीतिमा नआउँदा नै बेस हुन्छ भन्ने बाहिरबाट हेर्दा पनि देखिन्छ होइन। त्यसकारण एउटा अभिभावकत्व भूमिकामा बस्नु नै उहाँको लागि चाहिँ उत्तम हुन्छ। अब कुरा रह्यो त्यो 7-8 भाइको कुरा होइन, तीमध्ये पनि अब कति टिकटै लिएर गगन थापाको हस्ताक्षरमा जान्न भन्नेहरू पनि गइसके।
हो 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 हो
त्यसकारण अब काङ्ग्रेसको विवाद चाहिँ अब कहाँबाट चाहिँ सुरु हुनसक्छ भन्दा निर्वाचनमा अब गगन थापाले नेतृत्व गरेर गएपछि धेरै सिट हार्यो भने चाहिँ त्यहाँ काङ्ग्रेसको विवाद फेरि सुरु हुनसक्छ।
हो। ए
र अब जितेर आयो भने त फेरि गगनलाई सभापतिको रूपमा स्वीकारेरै अगाडि बढ्नु पर्ने हुन्छ। अर्को महाधिवेशन गर्दा पनि फेरि महाधिवेशन प्रतिनिधिले चुन्न पर्ने अवस्था बन्न सक्छ।
भनेपछि अब बिस्तारै काङ्ग्रेसको यो विवाद चाहिँ साम्य हुने दिशामै गयो होइन अहिले हेर्दाखेरि।
होइन, यो त अहिले चुनावको टिकट बाँडफाँडमा जसरी एउटा चाहिँ सौहार्द देखाएर होइन गगन पक्षले एकलौटी गरेन र सबैलाई मिलाएर लान खोज्यो, यसले गर्दा पनि यो त साम्य भएको छ। अब भित्रभित्र कतिपय व्यक्तिलाई मन नपरेको कुरा त्यो अहिले मैले भने जस्तो चुनाव हार्यो भने त्यो कुरा निक्लेला होइन। अब काङ्ग्रेसले चुनाव हार्यो, अब दोस्रो तेस्रो हुन गयो भने त त्यो निक्लेला। अब काङ्ग्रेसले फेरि पहिलो पार्टी भएर आयो भने चाहिँ गगनको बारेमा कसैले कुरा उठाउन पनि मिल्दैन होइन। अब
उठ्दा नि नउठ्न सक्छ होइन।
नउठ्न सक्छ, किनभने त्यो काङ्ग्रेसलाई पनि फाइदा हुन्छ कि हुन्न भन्ने काङ्ग्रेसी जनले हेरिराखेको छ
अब अस्ति जस्तो 6 गते झापामा मनोनयनको दिन जुन ढङ्गको बालेन शाहको पक्षमा त्यहाँ जनता सडकमा देखिन्, यसलाई कसरी हेर्नुभयो, कुन उत्साहको रूपमा हेरियो त्यहाँ?
होइन। यसलाई त हेर्नुहोस्, बालेनको पछिल्लो समय जुन क्रेज थियो र एउटा आँट गरेर जसरी झापामा केपी शर्मा ओलीसँगै चुनाव लड्न जानुले त्यो क्रेज पनि देखियो होइन। अनि बालेनप्रतिको लोकप्रियता पनि देखियो। त्यो मास जसरी उर्ल्यो त्यसले चाहिँ एउटा अब आउने चुनावलाई पनि एउटा परिदृश्य चाहिँ देखाइराखेको छ र त्यहाँका मतदाताले पनि अब यो पालि चाहिँ जेनजी आन्दोलनमा जसरी 23 गतेको नृशंस त्यो गोली प्रहार भयो, अब त्यसको जिम्मा पनि केपी शर्मा ओलीले नलिया भएर जनताहरू अब उमेर पाका भएका मान्छेहरू पनि केपी ओलीलाई चाहिँ सधैँ चुनाव जिताउनु हुन्न र केपी ओलीको प्रविधिको विरोधमा छन्। त्यहाँ एमाले खास खास एमाले बाहेक भन्ने चाहिँ यहाँबाट देखिन्छ
कतिपय एमालेको त्यहाँ दमक नगर कमिटीको पुरै टिम नै अब बालेनमा समाहित भए रासपालाई जिताउन, रासपाले भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार उठाएको बालेन शाहले सघाउने भनेर लाग्यो भन्ने कुरा आयो। एमालेका कार्यकर्ता धमाधम बालेन शाह अथवा बालेन शाहको टिममा समाहित भएको कुराहरू आयो होइन। हुन त एकजना चाहिँ फेरि 24 घन्टा नबिते दमक नगर कमिटीको सचिव चाहिँ फेरि यतै एमालेमै फर्कियो भन्ने कुरा नै आयो। भन्नाले यताउता तानातान भइरहेछ अहिले।
होइन। जे भए पनि क्रेज चाहिँ अहिले युवाप्रति नै छ र परिवर्तन पक्षधरप्रति नै छ। जति दोष लाएर जे गरे पनि हेर्नुहोस्, दलका नेताहरू जसरी जनताको बिच अलोकप्रिय छन् र यिनीहरूले चाहिँ यो 30औं वर्ष शासन गर्दा पनि होइन अब जसरी जनताको मन जित्न सकेनन्, त्यसमा अब नयाँ आउने व्यक्तिले केही गर्छन् कि भन्ने चाहिँ तल्लो तहका सबै कार्यकर्ता होइन र जनतालाई पनि त्यो लागेको छ भन्ने कुरा चाहिँ अब अहिलेको यो क्रेजबाट देखिन्छ। अब यसले पनि जनमत कसरी लिएर आउँछ त्यसले चाहिँ भावी दिशा चाहिँ निर्धारण गर्छ।
तपाईँ आफै कानुन व्यवसायी होइन, कानुनको जानकार हुनुहुन्छ। बालेन शाह भावी प्रधानमन्त्रीको रूपमा उनलाई खडा गरिएको छ। भावी प्रधानमन्त्री यो देशको अभिभावक बन्ने कुरा चान्चुने कुरा त होइन। मान्छे आफू उम्मेदवारी दिन जाँदै गर्दाखेरि कागजात के बोक्नुपर्छ के लानुपर्छ भन्ने कुरा त हेक्का राख्नु पर्थ्यो होला। तर उनले हेर्नु त नागरिकता पनि छैन, उनको मतदाता परिचय पत्र पनि छैन, त्यसमा 10,000 दरौटी राख्नुपर्छ त्यो पनि ज्ञान छैन, त्यसमा पैसा पनि कसैले नबोकेको रहेछ भनेर त्यहाँ अर्का कुनै अधिवक्ता कानुन व्यवसायी एकेमन नौपानेले त्यो व्यवस्था गरिदिएको भन्ने कुरा आयो। यसलाई चाहिँ कसरी हेर्नु, यो होस्ल्याङ्गे प्रवृत्ति त बालेन शाहमा देखिनुले बालेन शाह कतै राजनीतिक हिसाबले कति परिपक्व छन् भन्ने प्रश्न त उठ्यो नि होइन?
होइन, बालेन शाह चाहिँ कानुनी रूपमा हेर्दा र एउटा व्यवहारिक रूपमा हेर्दा परिपक्व मान्छे चाहिँ होइन, तर युवाहरूको चाहिँ क्रेज यसरी गएको छ। अनि मैले एउटा सुने, बालेन चाहिँ पहिलादेखि नै फेरि त्यो त्यस्तो वास्ता गर्ने होइन, अलिकति परिपक्व मान्छे होइन र अहिले पनि त्यो प्रविधि बालेन शाहमा छ होइन।
हो ए हो हो
अब हेर्नुहोस्, महानगरपालिकाको प्रमुख हुँदा पनि कयौँ मान्छेलाई नभेट्ने होइन, आफ्नै तरिकाले काम गर्ने, कतिपय सल्लाहकारको कुरा नसुन्ने प्रविधि चाहिँ त्यो बालेनमा पनि छ होइन।
हो हो
अब
होइन, यस्ता मान्छे राष्ट्रको अभिभावक बन्दाखेरि कस्तो होला त्यसको प्रभाव?
होइन, अहिले आम जनताले के खोजेका छन् भने भ्रष्टाचारीलाई कारवाही गर्नको लागि कसैको कुरा नसुनेर एक्सनमा जाने खालको व्यक्ति आओस् भन्ने सुनेका चाहेका छन् मान्छे। त्यो बालेन शाहका अरू स्वभाव जे भए पनि अब एउटा के भने निडर भएर होइन र एउटा चाहिँ एक्सन ओरिएन्ट व्यक्ति भएको भएर धेरै मान्छेले रुचाएका हुन् र काठमाडौँ नगरपालिका महानगरपालिकामा नि सानो सानो सुधार गर्दा पनि मान्छेले त्यो तीव्र गतिमा जसरी एक्सन ओरिएन्ट भएर काम गरेका थिए होइन, त्यो अरू दलका नेतृत्वले नसक्ने आँट पनि बालेनले लिएर गरे भएरै मान्छेले रुचाएका हुन् होइन। त्यसकारण अब बालेन शाहको अपरिपक्वतामा चाहिँ मैले के देखाएको छु भन्दा पार्टी सभापति रासोपाका रवि लामिछानेको चाहिँ फेरि त्यहाँ अलिकति राजनीतिक चेतना, सुझबुझ र परिपक्वता चाहिँ छ त्यो राजनीतिक रूपमा है।
अझ अगाडि, अलि अगाडि। हजुर।
अनि त्यसकारण अब एकजना पार्टी सभापति एकजना प्रधानमन्त्री भएपछि उनीहरू सल्लाह गरेर पनि काम गर्नुपर्छ र अब पार्टीको हिसाबमा चाहिँ अब भोलि प्रधानमन्त्री भयो भने त्यो पार्टीले नै प्रधानमन्त्रीलाई दिशानिर्देश गर्छ होइन, गाइडेड गर्छ, त्यो अनुसार भएन भने चाहिँ फेरि उनीहरूमा पनि विवाद आउन सक्छ।
हो।
त्यस कारण अब अहिले बालेन शाह भने चाहिँ एउटा बालेन शाह मात्रै होइनन्, अब सिङ्गो रासपा पनि हो र त्यहाँ रासपामा कतिपय संसदीय अभ्यासमा गइसकेका व्यक्तिहरू पनि छन्।
हो।
त्यस कारण अब चुनाव चाहिँ कसले कसरी जितेर आउँछ, प्रधानमन्त्री नै बन्ने हो कि होइन भन्ने कुरा पनि अब आउने अङ्कगणितले निर्धारण गर्छ।
हो।
पहिले त ठुलो दल भएर आउनु पर्यो, ठुलो दल भएर आएन भने हेर्नुहोस् अर्कोलाई सपोर्ट गर्नुपर्ने परिस्थिति बन्छ। अब दुई तिहाई लिएर संविधान संशोधन गर्ने र जेनजीको मागै चाहिँ सम्बोधन गर्ने गरी चाहिँ कोही दल आउलान् जस्तो स्थिति देखिन्न। अब तथापि अब जनता हुन् होइन, भोलि अविश्वसनीय मतदान गरिदिए होइन, नयाँ शक्ति भनेर सबैले चाहिँ त्यो घन्टी छाप लगाइदियो भने त्यो अवस्था पनि बन्न सक्छ।
हो। झापा 5मा कसले जित्ला? बालेन शाह, केपी ओली, संसदीय पार्टीको समीर तामाङ, नेपाली कङ्ग्रेस पार्टीको रञ्जित तामाङ, कसले जित्ला अधिवक्ता, के आकलन गर्न सकिन्छ?
हेर्नुहोस्, त्यहाँ चाहिँ जसले जति कुरा पनि चुनाव हुने चाहिँ बालेन्द्र चाहिँ केपी ओलीकै हो। अब रञ्जित तामाङहरूले चाहिँ कसको भोट काट्छन् भन्ने कुराले अब जस्तो माओवादी बाहेक उनीहरूले युवा मत कति लिन्छन्, कम्युनिस्टको भोट लिन सक्यो भने त्यसले केपी ओलीलाई असर गर्छ होइन। अनि अब तपाईँको अब श्रमशक्ति पार्टीले त्यस्तो धेरै भोट लिन सक्छ जस्तो लाग्दैन त्यहाँ होइन, ऊ अब चौथो भएरै आउने होला होइन। अब हेर्दा चाहिँ के छ भन्दा त्यहाँ Balen versus KP Oli, KP Oli versus Balen, अब यसैले जित्छ भने प्रतिस्पर्धी।
त्यही नै हो होइन, मुख्य प्रतिस्पर्धी चाहिँ त्यही हो।
र फेरि त्यहाँ के छ भन्दा होइन, अब सम्भावना त अहिलेको ट्रेन हेर्दा बालेनको छ, बालेनले जित्ने सम्भावना छ, तथापि केपी ओली पनि फेरि कमजोर चाहिँ होइन त्यहाँ होइन।
सम्भावना कसको बढी देख्नु? बालेनले जित्छन्।
र यो मतान्तर चाहिँ झिनो मतको आधारमा हारजित होला भन्ने लाग्छ।
ए एकदमै कडा प्रतिस्पर्धा हुने देखियो।
पहिला जस्तो केपी ओलीले जुन 35,000 कति बढी ल्याएर जितेको थियो नि, त्यो अवस्था चाहिँ त्यहाँ रहन्न, त्यति चाहिँ हामी निर्धक्क भन्न सक्छौँ।
हो।
र जित्दा पनि झिनो मतले र हार्दा पनि झिनो मतले हार्न सक्ने त्यो सम्भावना चाहिँ दुइटै छ। अब हामीले अहिले प्रश्न यही नै जित्छ भन्न त देखिन्न, किनभने दुइटैको चाहिँ त्यहाँ आधार बलियो छ।
हो। हो।
अब केपी ओलीको पनि कमजोर आधार इलाका होइन, तर बालेनको क्रेज अनुसार चाहिँ त्यहाँ युवाहरू कसरी प्रस्तुत हुन्छन् होइन, र अब आम मतदाताले पनि कसरी लिन्छन् भन्ने कुराले नै धेरै निर्धारण गर्छ।
हो। हो। हर्क साम्पाङले भन्नुभएको छ म त्यहाँ गएर बोलिदिएपछि बालेन शाह र केपी ओली दुवै हार्छन् भन्नुभएको छ। र उहाँले बिहिबार, हिजो पनि बिहिबार पनि उहाँले ठुलो दलबलसहित अब समीर तामाङको त्यो र्याली होइन, त्यो उम्मेदवारी घोषणा 6 गते भयो, त्यति बेला त्यति भिड देखेन, तर बिहिबार चाहिँ उहाँले ठुलो भिड निकाल्नुभयो त्यहाँ, भन्नाले ठुलो समूहमा त्यहाँ भिड देखिन्थ्यो हर्क साम्पाङको पक्षमा अथवा त्यहाँ संसदीय पार्टीको उम्मेदवारीको पक्षमा पनि। तर उहाँले भन्नुभयो जस्तो के छ, अब उहाँ बोल्ने साथै बालेन शाह र केपी ओली हार्छन् त, कतिको सम्मान देख्नुभएको छ?
यस्तो चाहिँ त्यो बोलीमा र अब त्यो फेसबुकमा उहाँले भन्दा मात्रै हार्ने हो। तर एउटा चाहिँ मलाई के लाग्छ भन्दा श्रमशक्ति पार्टीका हर्क साम्पाङले जति मत लेखिदिन्छन् त्यसले उल्टो केपी ओलीलाई चाहिँ नोक्सान पर्छ होइन। अब त्यहाँ चाहिँ तपाईँको श्रमशक्तिको जति मत प्राप्त हुन्छ त्यसमा बालेन शाहको भन्दा पनि केपी ओलीको चाहिँ मत घटाउने भूमिका उहाँले खेल्नुहुन्छ भन्ने लाग्छ।
सर अर्को साहबले त भन्नुभएको थियो 6 गते आएको मान्छे चाहिँ त्यो पूर्वतिरको सबै घन्टेहरूको समूह हो, त्यहाँ स्थानीय 10% पनि छैन, तर ओभरअल मतदाता हाम्रै पक्षमा छ, हामीले नै जित्छौँ भन्नुभएको छ उहाँले।
होइन, त्यो उहाँले त अब भन्ने स्वाभाविकै हो, चुनाव उठ्या मान्छेले होइन, आफ्नो दलले फेरि दल खोलेको नेताले हार्छन् भन्ने कसैको पनि हुँदैन।
ओहो।
तर अब के छ भन्दा बालेनको चाहिँ राष्ट्रिय रूपमा क्रेज छ, श्रमशक्तिको चाहिँ त्यो पूर्वी भेगमा केही क्रेज उहाँहरूको छ
मान्छे झापा 5मा संसदीय पार्टी कुन कुन तहमा होला, कुन पोजिसनमा होला तपाईँले भन्दाखेरि?
होइन। त्यहाँ चाहिँ मलाई के लाग्छ भने चौथोमा आउँछ,
चौथोमा, चारवटा मुख्य प्रतिस्पर्धीमा चौथोमै आउँछ। मान्छे रञ्जित तामाङभन्दा पनि पछाडि पऱ्यो त्यहाँ।
मलाई त्यस्तै लाग्छ
पहिलो बालेन वा केपी, तेस्रोमा रञ्जित, चौथोमा समीर तामाङ भन्ने कुरा।
होइन। मलाई त्यस्तो लाग्छ। अब त्यो मेरो अनुमान सबै सही नहुन पनि सक्छ, तर हेर्दा त्यस्तै देखिन्छ। किनभने त्यहाँ चाहिँ एउटा राष्ट्रिय पार्टीको रूपमा श्रमशक्ति पार्टीको उदय हुन चाहिँ धेरै गाह्रो छ। त्यो
जी ओभरअल संसदीय पार्टी राष्ट्रिय पार्टी नै भन्न सक्दैन हजुर तपाईँको आकलनमा?
होइन, मेरो हिसाबमा त्यो उसलाई गाह्रो छ। त्यो पूर्वी भेगमा उसको केही प्रभाव छ,
मान्छे समानुपातिक थ्रेस होल्ड पनि कटाउँदैन यो पार्टीले?
अब त्यो गाह्रो गाह्रै देखिन्छ।
अहिलेको भन्ने हो भने झन्डै 1 करोड 91 लाख कुल योग्य मतदाताको सङ्ख्या, त्यसमा 60-70% भोट खस्यो भने त्यो 1 करोड 20-30 लाख खस्छ, त्यसमा सदर भयो भने 1 करोड 10-15 लाख होला, त्यो भनेको 3%, 1 करोडको 3% 3 लाख, 1 करोड 10 लाखको 3% झन्डै 3,10,000 हुन्छ।
15-20 लाख भयो भने झन्डै 3.5 लाख 4 लाखको हाराहारीमा मत ल्याउनु पर्छ। त्यति मत पनि आउँदैन संसदीय पार्टीको हर्क साम्पाङको तपाईँले देख्दाखेरि।
होइन, मैले देख्दा त्यति मात्र कटाउन गाह्रो हुन्छ एकैचोटि पहिलोचोटिमा। फेरि श्रमशक्तिको के छ भन्दा अहिले हर्क साम्पाङका म बारम्बार म प्रधानमन्त्री मै हो, प्रधानमन्त्री मै हुन्छु भन्ने खालका अभिव्यक्तिलाई मान्छेले रुचाएका छैनन्। र पछिल्लो समय बालेन शाहलाई एउटा जातीय उसमा चाहिँ होइन, अब त्यहाँ राई लिम्बूले चाहिँ मलाई बाहेक अरूलाई कसले भोट दिन्छ भनेको कुराले पनि त्यहाँका चाहिँ अब आदिवासी जनजातिहरू राई लिम्बूहरू पनि उहाँदेखि रुष्ट छन्।
ए उहाँकै अभिव्यक्तिप्रति हर्क साम्पाङले चाहिँ चुनाव जित्छ नि जित्दैन तपाईँको दृष्टिकोण?
अब हर्क साम्पाङको चाहिँ त्यहाँ चुनाव जित्नलाई सम्भावना पनि केही छ र भएन भने पनि प्रतिस्पर्धामा आउने चाहिँ हर्क साम्पाङ।
ए उनको क्षेत्रमा चाहिँ सुनसरी क्षेत्रमा रहेकोमा। अब अलिकति विषयान्तर गरौँ। अरू अरू भन्नाले जस्तो गोर्खा दुईकै कुरा गर्ने हो भने शुक्रबार गोर्खा दुईबाट चाहिँ डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट भन्ने कुरा थियो। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व अखिल क्रान्तिकारीका नेता माओवादी तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सदस्य, त्यसै गरी अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता लेखनाथ न्यौपाने जसले 11वटा किताब लेखेका छन्, उनी काठमाडौँ गोर्खा क्षेत्र दुईबाट छन्। एकाएक शुक्रबार, आज शुक्रबार चाहिँ उनले उम्मेदवारी फिर्ता लिए भन्ने कुरा आयो। कतिपयले फेरि स्टाटस लेखे भावी देशकै अभिभावक बनाउने उनलाई तयारी छ, त्यही हिसाबले उनले उम्मेदवारी फिर्ता लिए। यसको अर्थ सङ्केत के हो भने उनलाई चाहिँ राष्ट्रपति बनाउने कसैले आश्वासन दियो, त्यही लोभमा चाहिँ उनले उम्मेदवारी फिर्ता लिए भन्ने कुरा आयो। बाबुराम भट्टराईले एकाएक त्यहाँ उम्मेदवारी फिर्ता लिनुको रहस्य के होला? अर्को कुरा त्यहाँ राजसभाबाट कविन्द्र बुर्लाकोटी छन्, राजसभाको सायद अहिले महामन्त्री होला। कसरी हेर्नुभयो त्यहाँ बाबुराम भट्टराईले किन त्यहाँ फिर्ता लिए? त्यहाँ एमालेबाट मिलन गुरुङ, चक्रे मिलन भन्ने अब त्यो 11वटा 12वटा मुद्दा खेपेका व्यक्ति उम्मेदवार छन्, कसरी हेर्नुभयो?
त्यहाँ हेर्नुहोस्, अब त्यहाँ चाहिँ के छ भन्दा बाबुराम भट्टराईको प्रभाव क्षेत्र हो होइन,
79मा बाबुरामले प्रचण्डलाई छोड्या हुन्, प्रचण्ड जितेको क्षेत्र हो त्यो।
तथापि अब त्यो छोडेपछि बाबुरामको पनि त्यहाँ केही ऊ त बिग्रिया छ। अब बाबुरामलाई सम्भावित के छ भन्दा रासोपा रवि लामिछानेलाई पनि भेट्याएर आफ्नो छोरीलाई पनि त्यो रासोपामा चाहिँ समाहित गरेर चुनाव जिताउन खोजे हिसाबले उहाँले चाहिँ एउटा रासोपासँग मिल्ने पनि सम्भावना हुनसक्छ।
होइन, कविन्द्र बुर्लाकोटीलाई बाबुरामले समर्थन गर्ने भनेर डाक्टर सोनमी वाग्लेले अहिले सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ।
ए
भनेपछि कविन्द्र बुर्लाकोटीलाई हो कि समर्थन उहाँको लेखनाथ न्यौपानेलाई हुनसक्छ समर्थन?
दुईवटा हुनसक्छ। हेर्नुहोस्, अब प्रचण्डजीसँग मिल्ने त म देख्दिनँ होइन, तथापि अब अर्को कुरा एउटै पार्टी भएको भएर होला विगतमा होइन।
हो, विगतमा एउटै पार्टी।
अनि अब रासोपातिरै मिल्ने हो भने चाहिँ त्यहाँ अब कविन्द्र बुर्लाकोटीलाई सजिलो पर्ला जित्नलाई होइन।
ए कविन्द्र बुर्लाकोटी जित्न सक्छन्?
न बाबुरामले होइन, बाबुराम भट्टराईले जता सपोर्ट गर्यो त्यसले पनि केही प्रभाव चाहिँ पार्छ होइन।
लेखनाथ न्यौपानेको सम्भावना छैन? ए ए
अनि त्यहाँ चक्रे मिलन भन्दा पनि लेखनाथ न्यौपाने र कविन्द्र बुर्लाकोटीकै चुनाव पर्छ जस्तो लाग्छ।
ए उनीहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ।
उनीहरूकै बिचमा पर्छ र बाबुराम भट्टराईले अलिकति सहयोग गर्ने मान्छेले जित्छ भन्ने चाहिँ देखिन्छ त्यहाँ।
धादिङको कुरा गरौँ, तपाईँ कानुन व्यवसायी, त्यहाँको पिआर, जर्मनको पिआर भएको भन्ने कुरा आयो। आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार उहाँ बन्नुभएको थियो होइन, चर्चित सामाजिक अभियन्ता पनि हो, दिनदुखीलाई, गरिबहरूलाई अथवा यो जेनजी आन्दोलनपछि घाइतेहरूलाई सहयोग गर्न पनि उहाँले भूमिका खेल्नु भएको छ। तर उहाँको जर्मनीमा गएर उहाँले जसरी विवाह गर्नुभयो, जर्मन श्रीमान हुनुहुन्छ, उहाँको पिआर छ, पर्मानेन्ट रेजिडेन्ट छ भन्ने कुरा आयो होइन त। एउटा अडियोमा म सुन्दै थिएँ, एकजना पत्रकारले सोधे, होइन पिआर होइन टिआर हो, टेम्पोररी रेजिडेन्स हो, त्यो सकिसक्यो भन्ने कुरा नै आयो। यो पिआर भएको मान्छे चाहिँ नेपालमा उम्मेदवारी बन्न मिल्छ मिल्दैन? हुन त उहाँले फिर्ता गर्ने मनसाय बनाएको भनेर समाचार आयो एका बिहानै, शुक्रबार बिहानै, तर दिउँसोतिर होइन म कहाँ फिर्ता लिन्छु, देशको अभिभावक बन्न, देशको प्रतिनिधित्व गर्न अगाडि बढेको मान्छे हो, म त्यसै हिम्मत हार्दिनँ भनेर उहाँले उम्मेदवार फिर्ता नलिएको कुरा नै आयो। कसरी हेर्नुभयो? आशिका तामाङ पिआर भएकै नाताले उम्मेदवार बन्न मिल्छ मिल्दैन?
हेर्नुहोस्, अब दोहोरो नागरिकता सम्बन्धी नागरिकता ऐन 63 अनुसार होइन, हाम्रो संविधानको अब धारा 10 ले पनि त्यो नागरिकता सम्बन्धी व्यवस्था गरेको छ।
हो,
अब भाग 2 ले अब यो नागरिकताको विषयमा चाहिँ के छ भन्दा कुनै पनि नेपाली नागरिकले दोहोरो नागरिकता लिनुहुन्न भन्ने व्यवस्था अन्तर्गत
पिआर लगभग नागरिकताको हैसियत हो कि होइन? झन्डै झन्डै होइन?
झन्डै नागरिकता जस्तै हो त्यो होइन। अनि अब रवि लामिछानेको पनि त्यो नागरिकता प्रकरणले अप्ठ्यारो स्थिति पर्यो।
हो हो।
अनि आशिका तामाङलाई पनि एउटा चाहिँ अब हेर्नुहोस्, निर्वाचन आयोगमा दाबी विरोधमा त्यो कुरा आएको छ भने निर्वाचन आयोगले एक तहको निर्णय गर्छ होइन। अब पछि
निर्वाचन आयोगले त कतिपय सञ्चार माध्यम आएको थियो, त्यसलाई आयोगले उजुरीलाई खासै त्यो उजुरीले फरक नपार्ने, उनीहरू उम्मेदवार कायम हुन सक्ने भन्ने कुरा नै आएको थियो।
त्यसो भए त अब अहिलेलाई उम्मेदवार कायम हुन्छ, भोलि अब नागरिकता चाहिँ दोहोरो रहेछ भने त्यो विषयमा अन्त काहीँ उजुरी पऱ्यो भने चाहिँ त्यसले अप्ठ्यारो अवस्था ल्याउन सक्छ।
पिआरले मात्रै चाहिँ उम्मेदवार हुन रोक्दैन त कानुनले?
होइन, अब यस्तो भन्छ, दोहोरो नागरिकता भन्छ, अब पिआरलाई पनि पर्मानेन्ट रेसिडेन्सलाई चाहिँ अब त्यहाँको हिसाबमा त नागरिकतै मानिन्छ होइन।
हो हो हो।
अब तर के भने अब नेपाली नागरिकता त्याग गरेका छैन र अब उहाँले कुन हैसियतमा त्यो चाहिँ पिआर लिया हो भन्ने कुराले त्यसलाई निर्भर गर्छ।
हो। भक्तपुर 2 मा के होला? राजीव खत्रीको यहाँ अब स्काउटको के 95,000 बेरोजी रकम तिर्न बाँकी के के भन्ने कुराहरू आइरहेको थियो, यो के हो? यो महेश बस्नेत चुनावी रूपमा खडा भएको छन्, महेश बस्नेतलाई पछार्छन् त राजीव खत्रीले, पत्रकार भएर काम गरिसकेका मान्छे
अब राजीव खत्रीले रासोपाले जति बढी भोट ल्यायो त्यसले चाहिँ महेश बस्नेतलाई त्यति अप्ठ्यारो स्थिति चाहिँ सिर्जना हुन्छ।
हो।
त्यसकारण अब युवा क्रेज चाहिँ रासोपाप्रति छ होइन। अब त्यो मत कति आउँछ भन्नेमा त्यो निर्भर गर्छ। तर
तर त्यहाँ भक्तपुरबाट एकल सिफारिस भएका साजन विश्वकर्मालाई चाहिँ त्यहाँ उम्मेदवारीको टिकट दिइएन, उम्मेदवारको टिकट दिएन भनेर उनले पुरै गुनासो गर्दै थिए, मिडियामा बोल्दै थिए। अनि उहाँलाई अन्याय भयो होला नि त होइन? एक महिना अगाडि पत्रकारिताबाट पत्रकारिता छोड्छ, राजनीतिमा होमिन्छ भने मान्छेले पाउने, अनि विगतदेखि दुःख गरेको मान्छेले नपाउँदा राष्ट्रभित्र असन्तुष्टि चुलिएको छ नि होइन?
होइन, अलिकति अब
अहिले त है 5 करोड माग्यो मनिष झाले भनेर एउटाले बोल्दै थिए सामाजिक सञ्जालमा टिकटको लागि।
अहिले यस्तो छ हेर्नुहोस्, रासोपाभित्र रवि लामिछाने को चाहिँ अलिकति निर्णयले धेरै प्रभाव पार्छ भन्ने कुरा यसबाट पनि देखिन्छ। र अब हामी आफै पनि योभन्दा अगाडि अब रासोपाबाट चुनाव उठ्नलाई कुरा पनि आउँदा मैले पनि आफै के सोचेको थिएँ भने अब यो हेर्नुहोस्, परम्परागत रूपमा काङ्ग्रेस एमालेको अलिकति प्रभाव भइरहेको ठाउँ हो होइन।
हो हो
यहाँ युवा क्रेजले धेरै फरक पार्छ र अब यहाँको उम्मेदवार हुँदा चाहिँ अलि राम्रो हुन्छ। त्यसकारण अब साजनजीले मसँग कुरा पनि गर्नुहुन्थ्यो होइन, अनि साजनजी उठ्ने भने भएर ल भन्ने कुरा चाहिँ मलाई पनि लागिरहेको थियो।
हो हो।
यो अब तपाईँले अहिले भने जस्तै पार्टीमा अघिल्लो चुनाव पनि उठेर चाहिँ हार्या र बारम्बार हिँडिराख्या, अब जसरी माथिबाट नेतृत्व फेरियो अब त्यसले केही असन्तुष्टि त ल्याएको छ। अब तथापि युवाहरूको चाहिँ क्रेज चाहिँ फेरि तपाईँको हेर्नुहोस् महेश बस्नेत भन्दा पनि बरु रासोपा बालेनप्रति जुन गएको छ त्यसले गर्दा चाहिँ अब यहाँ एमालेलाई पनि जित्नु त्यति सजिलो छैन। र अर्को चाहिँ यहाँ हेर्नुहोस्
मान्छे राजीव खत्रीले जित्छन्, महेश बस्नेतलाई पराजित गर्छन् चुनावमा?
होइन, यस्तो छ, रासोपाले पनि जितिहाल्ने जस्तो आधार चाहिँ एउटा कारण पनि के बनेन भने एउटा चाहिँ अब उहाँ यहाँको स्थानीय नभएको व्यक्तिको कारण पनि एउटा छ र अर्को स्थानीय रासोपाहरूले पनि कतिपय अब मेहनत गरिसके, तपाईँले भने जस्तो साजनजीहरू होइन असन्तुष्ट भइरहेका छन्।
असन्तुष्ट भइरहेछन् विश्वकर्मा।
अनि अर्को चाहिँ यहाँ परम्परागत रूपमा चाहिँ काङ्ग्रेस एमालेको जनाधार चाहिँ पहिला पहिलाको निर्वाचनमा त्यो कम्पिटिसनको छ। त्यस कारण अहिले पनि अवस्था चाहिँ अब रासोपाले जति मत लियो त्यसले चाहिँ प्रभाव पार्छ र अब रासोपालाई नै जित्ने भन्दा पनि यहाँ चाहिँ काङ्ग्रेस एमालेकै चुनाव हुन्छ कि भन्ने स्थिति चाहिँ देखिन्छ।
ए भक्तपुर 2 मा पछि राजीव खत्रीलाई गाह्रै पर्छ चुनाव जित्न, मान्छे काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा हुन्छ, राजीव खत्री त्यहाँ गनौटामै नआउला जस्तो देखियो।
गाह्रो पर्छ भन्ने कन्नौटमा त किन नआउनु, अब
हजुर
पहिलो दोस्रो भने तेस्रो हुने स्थिति रहन्छ।
हजुर। अब त्यहाँ अरू जसरी अब लफडा भयो नि सिन्धुपाल्चोक 2 मा, सिन्धुपाल्चोक 1बाट उम्मेदवारीको लागि आवेदन दिएको जस्तो अजय श्रेष्ठले न्यु रोडमा उहाँको मोबाइल पसल छ, मोबाइल विक्रेता पनि हुनुहुन्छ उहाँ, उहाँले पाउनुभयो। त्यहाँ झन्डै हानाहान परेको थियो पार्टी कार्यालय, केन्द्रीय कार्यालय, तपाईँले भिडियो पनि देख्नुभयो होला, कसरी हेर्नुभयो? अब त्यो एक महिना अगाडि मात्रै रासोपा प्रवेश गरेका अजय श्रेष्ठले टिकट पाउने, तर वर्षौँदेखि 2-3 वर्षदेखि अब सिन्धुपाल्चोकबाट एकाल सिफारिस भएको माया गुरुङले त्यहाँ चुनावमा टिकट नपाउने, यो परिस्थितिले राष्ट्रभित्र खुलमखुला टिकट किनबेच त भइरहेको छैन भन्ने आशंकालाई बढावा दिन्छ कि दिँदैन?
होइन, हेर्नुहोस्, अब रासोपाभित्र चाहिँ अहिले जसरी धेरै क्षेत्रबाट व्यक्तिहरू समाहित गरेर गएका छन्, यी सबैलाई चाहिँ के भने चुनाव जित्नु छ र अब भोलि चुनाव नजित्या खण्डमा उनीहरू चाहिँ रासोपामा कटिबद्ध भएर बस्ने जस्ता पनि लाग्दैन।
हो।
र अब रासोपा आफै पनि कसरी उदय हुन्छ भन्ने कुराले धेरै निर्भर गर्छ। र अनि रासोपामा चाहिँ एउटा परम्परागत रूपमा खटिएर रहेका व्यक्तिभन्दा पनि बाहिरबाट व्यक्ति छान्नुले चाहिँ उसले पपुलरिजमको चाहिँ सहारा लिएको छ भन्ने एउटा देखिन्छ र दलको चाहिँ जुन बेस छ नि त्यो बेसलाई उसले इन्गोर गरेर देखिन्छ।
हो हो हो।
यसले गर्दा दीर्घकालीन रूपमा चाहिँ रासोपालाई यसले फाइदा गर्छ।
भाइरलेहरूलाई मात्रै भित्राएर त केही हुँदैन होइन?
त्यसले दीर्घकालीन रूपमा पार्टी पद्धतिमा चाहिँ यसले नोक्सानै गर्छ होइन।
ठुलो स्वर गर्दैमा नेता भएन भए त हामी सबै ठुलो स्वर गरेर टिकट पाइहाल्थ्यौँ होला।
होइन, अब हेर्नुहोस्, यो त जनताको कसीमा त्यस्ता सबै व्यक्तिलाई जिताएर पनि पठाउँदैनन् र अब अहिले चुनाव उठिसकेपछि धेरै त्यस्ता व्यक्ति चाहिँ चेत्छन् पनि, किनभने टिकट पाउनु नै ठुलो कुरा होइन रहेछ।
हो।
चुनाव जित्नलाई चाहिँ जनताको मन जित्नु पर्दो रहेछ, काम गर्ने क्षमता ल्याकत हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो अब उम्मेदवारहरूले बुझ्छन् भन्ने लाग्छ मलाई यो चुनावपछि।
सरकारमा रहेका चारवटा मन्त्रीले नै एकाएक राजीनामा दिएर मनोनयनको दिनसम्म पनि राजीनामाको लहर चल्यो र अन्ततगत चारजना मन्त्री कुलमान घिसिङ सुरुमा, त्यसपछि अरू बब्लु गुप्ताहरू, जगदीश खरेल होइन, अनि अन्ततगत महावीर पुनले समेत उम्मेदवारी दिए। कसरी हेर्नुभयो यसलाई?
होइन, यसलाई चाहिँ के देखिन्छ भन्दा उहाँहरू सत्तामा पुगेपछि जुन सत्ताको स्वाद चाहिँ उहाँहरूलाई पनि बस्यो र उहाँहरू केही गरी पनि अब राजनीतिमा आएर फेरि मन्त्री बन्न जानुपर्छ भन्ने चाहिँ एउटा त्यो भूत चढ्या जस्तो देखिन्छ। किनभने चुनाव उठ्दिनँ भने व्यक्तिहरू जसरी अब कहाँबाट टिकट पाइन्छ भन्दा त उनीहरूले रासोपा भए काङ्ग्रेस एमालेबाट त टिकट पाउने अवस्था नै थिएनन्, उनीहरू जान पनि मिल्दैन थियो।
हो हो
त्यो जेनजीको प्रतिनिधिको रूपमा बालेन पनि गइसकेर जेनजी आन्दोलनका पक्षधर भएपछि उनीहरू त्यही रासोपा बालेनहरू भएको पार्टीमै जानु पर्थ्यो।
हो
त्यो हिसाबले अब गएर अब चुनाव जितेर फेरि चाहिँ सत्तामै आउन खोज्या होइन कुरा चाहिँ देखिन्छ।
हो।
किनभने त्यो जति नचाहे पनि हेर्नुहोस् होइन, अब महावीर पुन म यो मन्त्री सन्त्री हुन्न भन्थे, तर अब उनी आफै पनि फेरि सत्तामै आउन चाहिँ अब चुनाव जित्न हिँडे, रासोपाले त्यसलाई सपोर्ट गर्यो।
हो। होइन, जगदीश खरेल भन्ने मान्छेले उहाँले के भन्नुभएको थियो, हामी त चुनाव सुनाव जाने पनि होइन के के भन्दै थिए एक महिना अगाडि, अहिले त ओ घन्टी बजाउनुपर्छ भनेर त्यहाँ ललितपुरमा गएर एकजना काङ्ग्रेसको त्यहाँ उम्मेदवारलाई तपाईँहरू चाहिँ जिम्मेवार प्रत्यक्ष भूमिका खेल्नुहोस्, अब हामी सरकारमा पुग्छौँ भनेर पहिले सरकार बनिसकेको जस्तो गरेर बोल्दै थिए।
त्यहाँ अर्को कुरा त्यहाँ पनि विवाद छ। त्यहाँ पनि अब स्थानीय रासोपामा लागेको व्यक्तिले भोट पाए के अरे ऊ पाएनन्, उम्मेदवार पाएनन् होइन। त्यसले गर्दा अब चुनावमा जानु र त्यहाँ उम्मेदवार हुनुभन्दा पनि जित्नु ठुलो कुरा हो। त्यो हिसाबमा जगदीश खरेलको पनि केही आलोचना भएको छ र उहाँलाई पनि अब त्यो सहज चाहिँ छैन।
जी, यसले रासोपालाई चुनावमा कति घाटा गर्ला?
होइन, यस्ता विवाद आउनुले त केही घाटा परिहाल्छ हेर्नुहोस् होइन। अब तथापि के छ भन्दा अहिले जनता चाहिँ जेनजी आन्दोलनपछि जुन परिवर्तनको चाहना राखेका छन् र काङ्ग्रेस एमाले माओवादी जस्ता दल सुध्रेन भनेर एउटा चुनाव जनताको परीक्षण हुने थलोमा गइरहेका छ। अब जनता वास्तवमा भन्ने मात्र होइन, अब मुख व्यवहारैले के चाहन्छन् भन्ने कुरा चाहिँ यो चुनावबाट देखिन्छ र जनताले परिवर्तन चाहेका हुन् भने अब त्यो परिवर्तन को सम्भाग भनेर चाहिँ अब रासोपा को उदय हुने चाहिँ अवस्था देखिन्छ।
पहिलो पार्टी रासोपै हो अधिपति चाहिँ तपाईँको?
होइन, मैले त काङ्ग्रेस र रासोपामा अब पहिलो दोस्रो हुन्छ भनिराखेको छु होइन। अब रासोपाले जसरी उम्मेदवार अहिले चर्चित हिसाबमा दिए पनि उसले जनाधारको चाहिँ परीक्षण गर्न पाएको छैन। त्यसकारण अब जनाधार कसरी आउँछ,
मान्छे जनताले एकचोटि टेस्ट गर्न चाहेका छन् रासोपालाई।
जनता कसरी अब टेस्ट गर्दा पनि के छ भने यहाँ त हेर्नुहोस् न, भोटमा त थोरै भोटले हार्दा पनि त्यो मान्छे चाहिँ अब समानुपातिकमा मत आउँछ, तर प्रतिनिधि सभा त उम्मेदवार हार्न सक्छ, प्रत्यक्षबाट हार्न सक्छ।
हो, प्रत्यक्षबाट त हार्न सक्छ प्रत्यक्ष।
त्यसकारण मैले चाहिँ रासोपा पहिलोभन्दा दोस्रो हुन्छ भन्ने चाहिँ त्यो लाइन त्योबाट देखिरहेको छु।
पहिलो चाहिँ काङ्ग्रेस नै, दोस्रो तेस्रो चाहिँ को हुन्छ त? पहिलो काङ्ग्रेस, दोस्रो रासोपा, तेस्रो को?
तेस्रो एमाले भइहाल्छ। यद्यपि एमाले अब पहिलो हुने दाबी गर्छ होइन, अब केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाएर चुनावमा गएको परिणाम उसले चुनावपछि थाहा पाउँछ भन्ने चाहिँ
अनि नेकपा त्यत्रो 18-20वटा दल जोडेको नेकपालाई चाहिँ तपाईँले भुल्नुभयो अधिपति?
होइन। नेकपा त अब चौथो पार्टी त स्वाभाविकले भइहाल्छ नि।
ए चौथो। अनि हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी
समशक्ति पार्टी चाहिँ अब राष्ट्रिय पार्टी भन्दा नि मैले चाहिँ यो क्षेत्रीय पार्टीको रूपमा उदय भएर बस्छ भन्ने मानिराखेको अहिले।
कति सिट जित्ला अन्त?
अब मलाई त्यही पूर्वतिरबाटै यसले केही सिट जित्ला,
मान्छे 2-3 सिट।
जित्यो भने अब होइन, अन्तबाट त यसको खासै प्रभाव छैन
मान्छे राप्रपा राजावादी पार्टी कि राज संस्थालाई एजेन्डा बोक्ने पार्टी चाहिँ कुन हैसियतमा?
होइन। उसले पनि पहिलाको भन्दा केही हैसियत बढाउन सक्छ, पहिलाको भन्दा सिट बढाउन सक्छ भन्ने चाहिँ देखिन्छ।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद अधिपतिज्यू।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार।